भोलिपल्ट बिहान यताउता खानपिन गरेर आइयो होइन, अनि बिहान
स्पेसल मासु पाकिरहेछ, चिकन सब छ यसमा, हेर्नुहोस् सब मिक्स छ। विङ्स पनि छ, त्यसपछि लेग पनि छ, लेग पिस पनि छ, अनि सबै छ। एकदम मासु पाक्दैछ। अनि पकाउँदै थियौँ अस्मिताले, बुढीले भिडियो बनाउँदा बनाउँदा फेरि लास्टमा खाने बेला बिर्सिने हुन्छ, खाने बेला चलाइ नहेर्ने। ल नारेर चलाऊ।
13 दिन बिहे पार्छ भने पार्छ अब त्यो बाँसुरी बस्तीको तरकारी माइती
हो र आज त्यो झिमको एक एक
तर माथि तल माथि घुम्यो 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 खाइयो
दाँत झर्ला नै। कस्तो छ बुवा?
राम्रो।
अनि
त्यो लेग पिस हेर्नुको लागि जिब्रो आउनु पर्छ।
यहाँ रोटी छ टन्न
मम्मी म धेरै खान्न, मैले पानी पानी
ठाउँ ठाउँ
भनेपछि पो हुन्छ त।
अहिले खाएको त कुरा बल्ल घुर जस्तो भएको छ। अलिअलि
यसमा दिए ल, यसमा त्यो माथि पऱ्यो
दुईटा रोटी छ त।
यो
भनिदियो नि ढाक्नु त्यसले।
मैले
मैले गुनेको आँटो नखेर त्यो भ्याउ थिएन कि हो नि, गुन्ने थिएन कि हो।
कस्तो छ? हात खानु न मम्मी, हात मिठो मान्नुहुन्न, सल्लाह खुट्टा मात्र खानुहुन्छ। एकदम क्लियर, सरफ स्याम्पू लगाएर।
नखाएको होइन त के नपकार्ने बनाउला नि त।
ल मम्मीले पनि खुट्टा खाँदै हुनुहुन्छ, टोक्दै हुनुहुन्छ ब्रोइलरको, पत्थरी पर्छ अनि थाहा हुन्छ फेरि आमा छोरालाई।
यसको सोकिन आफूलाई खुट्टा मात्रै किन
हालिदिनु हालिदियो थालीमा ल्याइदिनु चट्टै हालिदिनु।
कस्तो छ?
मिठो छ। म पनि खुट्टा खान्छु पहिला।
हो।
मिठो छ।
भोक लागिरहेको थियो, रोटी खानु भोक लागिरहेको थियो,
रोटी मासुको झोल र मासु एकदम मिठो हुन्छ।
खाने हो। सबै
सधैँ त खानुहुन्न, हप्तामा एक दुईचोटि खानुपर्छ, मिठो हुन्छ। सधैँ खाए चाहिँ असर गर्छ। मासु धेरै खानुहुन्न, थोरै खानुपर्छ।
दाउरा तानिदिएर हामीले
हामीले चाहिँ भोलि माघी छ, त्यही भएर आज खाँदैछौँ। एकदम मिठो छ।
के गर्यो
अस्मिताले पकाएको, मम्मीले रोटी पकाएको, अस्मिताले मासु पकाएको, मैले चाहिँ खाएको।